बासी गयो कुखरी हो उज्यालो भयो, बासी गयो कुखरी हो उज्यालो भयो। हिँड भैया लछुमन हो शिकार खेल्न जाउँ, हिँड भैया लछुमन हो शिकार खेल्न जाउँ। भेटी गयो काली जबगाल हानौ कि नहानौ, भेटी गयो काली जबगाल हो हानौ कि नहानौ। हान भैया लछुमन हो धनुष चढाउ, हान भैया लछुमन हो धनुष चढाउ। काली जबगाल मारी मारी हो के खाउँ हामीले, काली जबगाल मारी मारी हो के खाउँ हामीले। आजका दिन के नै लैजाउँ हो बाबुलाई सुवा, आजका दिन के नै लैजाउँ हो बाबुलाई सुवा। एक वन डुली डुली हो दोस्रो वन जाउँ, एक वन डुली डुली हो दोस्रो वन जाउँ। धन्यवाद। नमस्कार, म कृष्ण विश्वकर्मा। खास गरेर तिहारको समय छ, जुन यो सोरोटी यो धेरै नै एकदम प्राचीन भइसकेको छ। सायद गाउँघरतिर प्राय हाम्रा अग्रजहरूले गाउनुहुन्थ्यो, तर यो गीतहरू आजकल लगभग प्राय यो युथमा अथवा युवामा आजकल त्यति धेरै चाहिँ कम मात्रामा गाउने गरिन्छ र कला संस्कृति लगभग अब हाम्रो हराउँदै गइरहेको छ। र जुन हाम्रा अग्रजहरूले पुर्खाहरूले जसरी चाहिँ जुन एउटा कला संस्कृतिलाई हरेक चिजलाई टिप्नुहुन्थ्यो र त्यो चिज लगभग हटिसकेको छ। र यो सोरठी गीतमध्ये खास गरेर यो हाम्रोतिर गाइने गीतमध्ये यो मलाई एकदम मन परेको गीत पनि हो, यो सोरठीमध्येको कैयौँ गीतमध्ये। र यो यथार्थ कुरो भगवान् श्रीरामसँग जोडिएको गीत छ, जसमा चाहिँ लक्ष्मणजीले भन्नुहुन्छ कि काली बगाल भेटियो, यसलाई शिकार गरेर लैजाउँ बाबाको लागि भन्नुहुन्छ। तर भगवान् श्रीराम महापुरुषोत्तम उहाँले चाहिँ कसैको प्राण मारेर किन हानि हामीले, बरु हामी दोस्रो बना जाउँ भन्ने कुराहरूले यसमा समेटिएको छ र धेरै बुझ्नुहुन्छ। र यसमा मलाई थाहा छ जति चाहिँ मैले निखारता ल्याउनु पर्ने हो त्यति आएको पनि छैन र सायद कोही शब्दमा मिस्टेक पनि हुन सकेको छ होला। यो मेरो एउटा सानो प्रयास तपाईँहरूको राख्न गइरहेको छु र आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद। ह्याप्पी तिहार।